कालिन्चोक भगवतीको दर्शन गर्ने धार्मिक पर्यटकदेखि कालिन्चोक माइको थुम्कोबाट देखिने रोल वालिङ हिम श्रृङ्खलाको रमणीय दृश्य हेर्न कालिन्चोकमा आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गर्छन्। हिउँदको समयमा दोलखाको कालिन्चोकमा हिमपात हुनका साथ बेस क्याम्पको रूपमा हेरिएको कुरी बजारका होटलहरूमा बास बस्ने पर्यटक बढेका छन्। कालिन्चोक आउने आगन्तुकहरूका लागि खाने बस्ने लगायतका सुविधा दिने भन्दै यहाँ पछिल्लो समय 3 दर्जन भन्दा बढी होटलहरू खुलेका छन्। होटलको स्तर हेरी एक दिनको 1800 देखि 8000 रुपियाँसम्मको प्याकेजको व्यवस्था गरिएको छ।
यस क्षेत्रको होटलको विशेषता भनेको तपाईँको यस क्षेत्रमा चाहिँ आउने स्वदेशी तथा विदेशी पर्यटकहरूलाई हामीले क्याम्प फायर, म्युजिक, प्याकेजली यसमा चाहिँ एमएपी प्लान लगायत बिएनबी प्लान जुनसुकै जुन प्लानमा बस्न चाहनुहुन्छ त्यो प्लानमा राख्छौँ। त्यसमा चाहिँ तपाईँको बेलुकाको डिनर, लन्च, रुम अनि बिहानको ब्रेकफास्ट अनि हाम्रो यो क्याम्प फायर, विशेष त यहाँको विशेषता भनेको camp fire with music plus बार्बिक्यूहरू उहाँहरूले चाहनुभयो भने गर्न सक्नुहुन्छ यस क्षेत्रमा आएर।
तर पछिल्लो समय पानीको अभावको कारण पर्यटकहरूलाई सेवा दिन समस्या भइरहेको यहाँका होटल व्यवसायीहरू बताउँछन्।
हाम्रो यहाँको मेन प्रब्लम चाहिँ फर्स्टमा पानी नै छ। अब हिउँदो महिनामा त पानी जम्दिन्छ, अनि हामीले टाढादेखि, धेरै टाढादेखि मुहानबाट पानी लिएर आउँछौँ, त्यो पनि अलि गाह्रो नै छ। मेन प्रब्लम चाहिँ पानी नै हो। अनि त्योपछि अर्को प्रब्लम भनेको ट्रान्सपोर्टेसनको। ट्रान्सपोर्टेसनमा पनि अहिले चाहिँ बिस्तारै इम्प्रुभ त हुँदैछ, लास्ट इयरको भन्दा यो इयर चाहिँ अलिअलि बाटोहरूमा पनि गभर्मेन्टले पनि हेल्प गरिरहेको छ।
3842 मिटरको उचाइमा रहेको कालिन्चोक मन्दिर जानका लागि राजधानी काठमाडौँबाट 104 किलोमिटर मोटर यात्रा गरेपछि सदरमुकाम चरीकोट पुगिन्छ। चरीकोटबाट 17 किलोमिटर कच्ची सडकको उकालो यात्रा गरेपछि मात्र कालिन्चोकको कुरी बजार पुगिन्छ। कुरी बजारबाट 1 देखि 1.5 घण्टाको पैदल यात्रा गरेपछि मात्र कालिन्चोक माईको मन्दिरमा पुग्न सकिन्छ। यही मन्दिरमा दर्शन गर्न पुग्ने धर्मावलम्बी र यहाँबाट देखिने दृश्य अवलोकन गर्न जाने पर्यटकका लागि सेवा दिन कुरी बजारमा खोलिएका यी होटलहरूले यहाँ आउने पर्यटकलाई क्याम्प फायर, संगीत लगायतका मनोरञ्जनको समेत सुविधा दिने गरेका छन्।